छु पर्खाइमा माया लाग्छ तिम्रो धेरै, जन्म जन्ममा हो तिम्रै, तिमी सधैँ मेरै।
फुलै राम्रो गुलाबको हो काँडा भए नि, तिम्रै माया लाग्छ सधैँ हो टाढा भए नि।
भोइस अफ नेपालको चाहिँ हिट जोडी, एकदमै दुईजनाको जोडी चाहिँ आउनु पर्यो भनेर एकदम।
अनि सुइँ आउनु भएर अनि त्यहाँबाट ज्वाइँ साहब नमस्ते भन्नुभयो क्या। अनि अरे होइन, म पुन मगर हो, अनि नितु पुन चाहिँ मेरो छोरी भइगयो होइन, साइनोले, म पनि पुनै हो।
तपाईँहरूको हजुर हो
अनि तपाईँहरूको भोइसमा एकदमै ब्याटल हेरेको, त्यही भएर मैले ज्वाइँ भनेको तपाईँलाई भनेर भन्नुभयो क्या।
भनेको भनेर
अनि ए भने मैले, अनि हाँसो भएको थियो एकछिन। अनि
एकदम
म आश्चर्यचकित परिरहेको छु। यस्तो क्या, राम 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 राम।
आश्चर्यचकित हो तिमी।
बुहारी भाउजू त भन्दैनन् दाइलाई ज्वाइँ भने जस्तो, तर सोध्नु चाहिँ हुन्छ रियल हो र भनेर।
हजुर।
स्टिल उहाँहरूले सम्झिराख्नु भएको रहेछ होइन, त्यो भोइसको जुन हाम्रो एउटा गीतले गर्दा। सन्देश लिएर हाम्रो पन्छी उड्यो टाढा, ढाक्यो मायाले हाम्रो डाँडा काँडा सारा, मोहनी मायाको के।
इन्टरभ्यू पनि पुरै नाची नाची दिने हो कि अब।
मलाई त यस्तो मात्रै आउँछ, अब यस्तो सुहाउँदैन।
नाइस। टाढा भए नि।
उहाँलाई दिनुपर्ने रहेछ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, एकदमै चर्चित चर्चित व्यक्तित्वहरू हुनुहुन्छ मेरो साथमा चाहिँ। The voice of Nepal season 4 को विजेता करण राई सर हुनुहुन्छ, गायक, अनि सँगै अब शब्द पनि उहाँको चाहिँ बजारमा रिलिज भइसकेपछि गीतकारको रूपमा पनि उहाँलाई परिचित गराउनु जरुरी छ। सो स्वागत छ करण सर।
नमस्ते सर, thank you.
Okay, सँगै हाम्रो साथमा हुनुहुन्छ मिठो स्वरको धनी गायिका अनि the voice of Nepal season 4बाटै एकदम धेरै चर्चामा आउनुभएको नितु पुन, स्वागत छ।
नमस्कार दाइ,
ओके, अब यो लङ टाइम पछिको भेटघाट कस्तो भइरहेछ नितु?
रमाइलो भइरहेछ अन्त।
दुईजनालाई देख्ने बित्तिकै दर्शकहरूले अब कमेन्टमा लेख्न सुरु गरिहाल्नुहुन्छ क्या फेरि होइन, भोइस अफ नेपालको चाहिँ हिट जोडी, एकदमै दुईजनाको जोडी चाहिँ आउनु पर्यो भनेर एकदम होइन तपाईँहरूको भिडियोलाई पनि उसै धेरै मन पराइदिइरहनु भएको छ र त्यसैको फलस्वरूप चाहिँ अहिले एउटा मिठो गीत डान्सिङ नम्बर गीत चाहिँ रेकर्ड भइसकेको छ र यही गीतसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। सो आज रेकर्ड भएको गीतको बारेमा भन्नुपर्दाखेरि करण सर?
यो चाहिँ आदरणीय गायक तथा सङ्गीतकार डम्बर नेपाली मेरो प्यारो दाई, उहाँको सङ्गीत, अनि डेनमार्कमा रहनुहुने मेरो प्यारो दाई थुक्तेन डुप्पा, उहाँको शब्दमा रहेको यो गीत रेकर्ड भर्खरै मात्र भएको छ आज।
रेकर्ड चाहिँ एकदमै, अनि यसमा चाहिँ अब सहकार्य भएको छ हाम्रो एकदमै हिट जोडी करण नितुको आवाजमा होइन। अब नितु कस्तो फिल भइरहेछ, किनभनेदेखि जति पनि करणजीसँग सहकार्य गरेको छ भोइसदेखि अहिलेसम्म कुनै पनि असफल भएको छैन होइन।
हो हजुर, अहिलेसम्म कतिवटा गीत, दुईवटा त हो होइन र? हो।
सिमाना अनि कौडा
अनि ए हजुर, कौडा
कौडा अनि अर्को पनि होला तिनवटा,
अनि योसँग गर्दा तिनवटा भयो। अब
तिनवटा छ
अनि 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 मोडलिङ गरेकोसम्म त चारैवटा भयो भनौँ न होइन।
तिनवटा अझै आउँदैछ हाम्रो।
होइन, त्योसँगै तिनवटा हो।
एउटा सिमाना अनि ए हजुर,
ए हजुर, अनि
हो
अनि अब यो गीत, अनि फेरि आउनेवाला हाम्रो कौडा छ।
कौडा छ
हजुर,
हो,
भनिसकेपछि यस कस्तो भयो त अब योसम्म आइपुग्दाखेरि होइन यो गीत?
चारवटा। अन्त
रमाइलो भइरहेछ आज। गीत पनि एकदम अहिलेसम्मको हाम्रो स्लो स्लो थियो नि त, अहिले चाहिँ मजाले इन्जोय गरेर सुन्ने, नाच्नु पनि मिल्ने हल्का हल्का टाइपको छ। त्यही भएर म चाहिँ एक्साइटेड छु कि हामीलाई अब कस्तो प्रतिक्रिया हुन्छ।
इन्टरभ्यू पनि पुरै नाची नाची दिने हो कि अब?
हो त्यस्तै बेर छैन भरे।
हल्का अलिकति दिउँ न त, कस्तो टाइपको नितु हल्का?
कस्तो टाइपको दाइ?
कस्तो भन्नाले?
होइन होइन, उहाँको नाची नाची होइन इन्टरभ्यू पनि दिन्छु भन्ने अलिकति नितुको।
मलाई त यस्तो मात्रै आउँछ, अब यस्तो सुहाउँदैन।
Nice nice nice
ल दाइले जस्तो भने नि नाइस भनिदिनुहुन्छ कि दाइले चाहिँ हो जस्तो भयो नि नाइस तपाईँको लागि।
nice, बवाल छ है। जे भए पनि छुन्को छ नि होइन।
एक्सक्युज मी,
भगवान्।
मलाई किनभनेदेखि दर्शकहरूलाई थाहा छ, जे कुरा पनि सिम्प्लिसिटीमा चाहिँ एकदमै म विश्वास गर्ने मान्छे, धेरै स्टेपभन्दा पनि होइन। यो टक्क कस्तो दामी टाढा भए नि टाइपको।
यत्तिकै होइन?
ओके
खासै उहाँलाई दिनुपर्ने हुन्छ गाउन।
ओके करण सर, अब यो गीत चाहिँ तपाईँ चाहिँ अब अमेरिकाबाट फर्किसकेपछिको स्वरको हिसाबमा चाहिँ यो अब रिलिज हुनेमा चाहिँ सम्भवतः पहिलो रेकर्ड भनौँ न होइन।
सम्भवतः पहिलो हुनसक्छ। हजुर हजुर हजुर।
अनि यो गीतै अब ल्याउनुपर्छ भन्ने कसरी सोच्नुभयो होइन? त्यसपछि अरू गीतहरू पनि पेन्डिङ होला, अरू धेरै गीतहरू पनि गर्ने भनिरहनु भएको थियो, त्यो भएर।
यो गीतै ल्याउने भन्ने चाहिँ कसरी भन्दाखेरि एकदमै शब्द सङ्गीत मिठो, अलिकति जली खालको, एउटा लामो लङ डिस्टेन्स होइन रिलेसनसिप जो एउटा केटा र केटीप्रति मायालु जोडीहरूप्रतिको गीत।
एक्ज्याक्टली होइन।
अनि त्यहाँबाट अब एकदमै नितु र मलाई जुन तरिकाको माया साथ सपोर्ट देखाउनु भएको थियो त्यो हिसाबले पनि हामीले नै काम गरौँ, why not होइन भनेर एउटा हाम्रो जे होस् दर्शकहरूको लागि पस्कने जमर्को अनि शब्द सङ्गीत पनि मिठो छ, सुन्दाखेरि पनि मजा आउने, नाचौँ नाचौँ लाग्ने।
एकदमै होइन,
अनि सम्भवतः यसपालि म नाच्ने छु
मजाले नाच्ने छु होइन।
मजाले।
वा ओके, अब नितुको पनि I think किनभनेदेखि कौडा गीतहरू त आइसकेको छ, एकदमै मिठो मिठो गीतहरू छ, त्यसमा पनि डान्स त छ, तर पनि यो फेरि फ्लेभरै अर्को होइन, जनरै फरक भयो।
यो त एकदमै छुट्टै।
त्यो भएकोले गर्दाखेरि कतिको च्यालेन्जिङ थियो होइन, सुन्दाखेरि सुरुमा कस्तो लागेको थियो नितुलाई?
एकदमै राम्रो लागेको थियो, तर च्यालेन्जिङ चाहिँ मलाई एकदमै हो, किन भन्दा हाईमा छ। हाईमा भएर अलिकति गाह्रो चाहिँ, डर चाहिँ लागेको थियो, तर दाइले मन पराइदिनु भयो।
हजुर।
होइन, उसले राम्रो गरेको छ एकदमै, उसको लागि त हाई नै हो, एफमा छ होइन। अब सम्भवतः तिमीले गरिरहेकोहरूभन्दा धेरै अलिकति हाई नै छ, तर हाई पार्ट पनि उसले यस्तो मजाले गाइदियो होइन। जे होस् मलाई खुसी लाग्यो, राम्रो भएको छ। मलाई चाहिँ हाई पार्टमा अलिक पुग्दैन कि जस्तो लागेको थियो, तर उसले हाई पार्टमा पनि राम्रो गर्यो।
I think मलाई लाग्छ दर्शकको चाहनालाई बुझ्दै जाने क्रममा चाहिँ तपाईँहरूको यो सहकार्य निरन्तर भएर पनि रहेछ होइन।
हजुर,
तपाईँहरूलाई चाहिँ के लाग्छ, किनभनेदेखि दुईजनाको लगभग 26 पछिको डुएट गीतहरूमा चाहिँ करण र नितुकै, करण सरको त अझ धेरै नितुसँगकै डुएट गीतहरू चाहिँ रह्यो होइन। त्यो भएको हिसाबले गर्दाखेरि दर्शकको चाहनालाई बुझेर हो या अरू केही पनि हो करण
हो।
त्यो त एक्ज्याक्टली अब जुन तरिकाले माया साथ सपोर्ट गरिदिनु भएको छ, नत्र भने हामी को हो र होइन, को नै हो र?
सर? ओहो, एक्ज्याक्टली होइन।
उहाँहरूको साथ सपोर्ट, उहाँहरूको माया बिना हिजो करण राईलाई कसले चिन्थ्यो, नितु पुनलाई कसले चिन्थ्यो होइन। आज एउटा सानो जमातमा गएको छौँ होइन, त्यो उहाँहरूले गर्दा त हो नि। अनि उहाँहरूको एउटा माया आशीर्वादलाई नै हामीले एउटा सिरोपर गरेर काम गर्ने, उहाँहरूलाई नै सुम्पने भनेर काम गरेको हो वास्तवमा।
नितुलाई चाहिँ कस्तो लाग्छ, किनभनेदेखि I think maximum तपाईँको चाहिँ गीतहरू जति पनि आउँछ करण राईको नाम जोडिएकै हुन्छ कमेन्टहरूमा पनि। अनि करण सरले पनि यदि गीतहरू यसो अपलोड गरिरहँदाखेरि नितुको नाम आइ नै हाल्दो रहेछ, यसो कमेन्ट हेर्ने हो भनेदेखि कस्तो लाग्छ नितु?
राम्रै लाग्छ, राम्रो नै लाग्छ। जे होस् मन पराइदिनु भएर न त होइन, कमेन्ट गर्नुभएछ अनि सहकार्य भइरहोस्, अझै नयाँ नयाँ गीतहरू दुईजनाको सुनिराख्न पाऊँ भन्नुहुन्छ। अझै एनर्जी आउँदो रहेछ के, गर्नुपर्छ है भन्ने चाहिँ हुँदो रहेछ। अनि गरिएको पनि छ है, प्रत्येक दाइ आउँदाखेरि
एकदमै छुटेको छैन।
छुटेको छैन।
ओके, सो अब यो गीत दर्शकहरूलाई यत्रो हामीले तारिफ गरिसकेपछि कस्तो चाहिँ गीत बन्यो भन्ने पनि होला। ट्रेलर स्वरूप चाहिँ अब छोटो एक लाइन हामी गीत सुन्छौँ, दर्शकलाई सुनाउनेछौँ। ओके, ल।
ल
हुन्छ, सुरु गर ल।
म फेरि यसरी बस्नुपर्छ नि त उता।
एकछिन, ए
हुन्छ, कसरी कम्फर्ट हुन्छ त्यसरी गर न,
कसरी
होइन, सुत्ती सुत्ती गाइदिनुहोस् आज।
कसरी तिमीलाई कम्फर्ट हुन्छ गर न।
यसरी हो कि
मेरो दुश्मनको टाइप आयो त यो त।
त सही थियो तर
त्यो अहिले हामी फेरि
जहाँ जहाँ भेट्छु वहीँ डस्दुङ्गी।
कहाँ कस्तो गीत त याद गर्नुभयो
एक साल अघिको देश रमाइलो भएको थियो त्यो इन्टरभ्यू पनि,
होइन। अब नितुले खासमा चाहिँ हामीलाई हो चाहिँ छ भनेर देखाउन पनि खोजेको हो नि त यो।
वास्तवमा है यो चाहिँ फेरि, यो चाहिँ ट्रु हो फेरि।
ओ ठिक छ,
धेरै उत्कृष्ट पर्फर्मेन्स है, पर्फर्मेन्स अरे क्या अझ।
उत्कृष्ट पर्फर्मेन्स होइन।
ए
हामी गीत गाउन छोडी छोडी कहाँ कहाँ पुग्छ।
ओके ल, 1 2 3।
हो बाँचिरहेको छु पर्खाइमा, माया लाग्छ तिम्रो धेरै, जन्म जन्ममा हो तिम्रै, तिमी सधैँ मेरै।
फुलै राम्रो गुलाबको हो काँडा भए नि, तिम्रै माया लाग्छ सधैँ हो टाढा भए नि। Thank you.
Wow, एकदमै मिठो, एकदमै मिठो। यो गीत चाहिँ आज रेकर्ड भइसकेको छ। अब यो गीतको बारेमा कुरा गर्नु पर्दाखेरि यो गीत डान्सिङ गीत रहेको छ।
हजुर,
अब यो गीत चाहिँ कहिलेसम्ममा दर्शकहरूले चाहिँ हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, के छ सर?
यो गीत चाहिँ सम्भवतः अब हाम्रो एक हिसाबले कुरो भइसकेको छ होइन, कामहरू गर्ने भनेर। अब सम्भवतः मेरो आफ्नै च्यानलबाट आउँछ यो गीत। अनि अब जति सक्दो कामहरू अगाडि बढाए त्यही अनुसार हुन्छ। सम्भवतः अब चाँडै गर्ने कुरो भएको छ। अब हेरौँ मौसमले कस्तो गर्छ होइन। हाम्रो चाहिँ अब रेकर्ड भइसके पछाडि सकभर अब एभ्रिथिङ डन भए पछाडि चाँडै फ्लोरमा जाने हो। जे होस् जति सक्दो चाँडो ल्याउने छु।
चाँडै होइन?
एकदमै।
ओके। अब नितुलाई चाहिँ कुरा गरिरहनु पर्दाखेरि धेरै गीतहरू रेकर्ड हुन्छ, करणजीसँग सहकार्य गरिरहँदाखेरि रेकर्डिङको टाइम चाहिँ कस्तो हुन्छ, अलिकति रमाइलो किस्साहरू सुनाइदिउँ न।
किस्साहरू त के हुन्छ के हुन्छ त, केही नै हुँदैन।
होइन, मैले अघि के चाहिँ थियो भने उसले हाईमा चाहिँ गर्न सक्दैनै होला जस्तो लागेको थियो, हाई स्केलमा त्यो पुग्दैन कि जस्तो लाग्यो, तर एकदमै राम्रो गर्यो उसले होइन।
होइन, रेकर्ड
अनि
कस्तो टाइपको चाहिँ अलिकति रेकर्ड हुन्छ, फिल कस्तो हुन्छ होइन, त्यो चाहिँ मैले सोध्न खोजेको।
फिल त एकदम रमाइलो नै हुन्छ, डर पनि लाग्छ दाइको अगाडि चाहिँ। दाइले धेरै यस्तो गर्नुहुन्छ नि त मलाई, भएन भन्नुहुन्छ नि त, अनि त्यही भएर पहिल्यै डर लाग्छ, भएन भन्नुहुन्छ भनेर अनि पहिल्यै भनिदिन्छु क्या, गीत गायो भने भएन है भएन, दाइले भएन भन्नुभन्दा अगाडि नै मैले भएन भनिदिन्छु।
ए हो, यही चाहिँ हामीले सुन्न चाहेका थियौँ,
हो त्यस्तो। ए यही पो हो, अरूभन्दा भए
यही चाहिँ हामी सुन्न चाहेका थियौँ, तर तपाईँले झन्डै टारिदिनु भएको थियो।
ल।
अब जस्तो यो बिचको टाइममा चाहिँ करणजी त अझ एकदम धेरै युरोप टुर अनि त्यसपछि युके टुर पनि रहेको थियो। युके टुर त अझ सँगै मैले पनि करण सरको कन्सर्टमा चाहिँ सहभागी हुन पाउने अवसर चाहिँ त मिलेको थियो होइन। त्यो भएकोले गर्दाखेरि म आफै पनि त्यहाँनिर उपस्थित भइरहँदाखेरि एकदम दर्शकको चाहिँ करण र नितुको चाहिँ एकदम धेरै चर्चा होइन, परिचर्चा एकदम धेरै थियो। कस्तो लाग्दो रहेछ करण सर?
खुसी लाग्छ किनभने यति धेरै साथ सपोर्ट माया आशीर्वाद पाउन भनेको त लक्की फिल गर्छु होइन। किनभने अब स्टिल उहाँहरूले सम्झिराख्नु भएको रहेछ होइन, त्यो भोइसको जुन हाम्रो एउटा गीतले गर्दा हाम्रो एउटा जे होस् जुन तरिकाले उहाँहरूले माया साथ सपोर्ट देखाउनुहुन्छ खुसी लाग्छ नि।
एक्ज्याक्टली। साह्रै दुईजनाको जोडी नै मन पराइदिएको कि होइन, त्यहाँनिर एउटा कोइन्सिडेन्ट नै भएको थियो होइन, त्यो चाहिँ नितुले I think सुनेको पनि छैन होला होइन।
हो हो, उसलाई थाहै छैन।
त्यो चाहिँ अलिकति कोइन्सिडेन्ट बताइदिउँ न होइन।
मैले भन्दा पनि तपाईँले भन्दा राम्रो होला, अनि म एड गर्छु किनभने तपाईँ पनि सँगै हुनुहुन्छ।
ओके, एक्ज्याक्टली त्यहाँनिर चाहिँ किनभनेदेखि दर्शकहरूले यति धेरै चाहिँ अब दुईजनाको जोडी चाहिँ एकदमै साँच्चीकै अब दुईजनाको चाहिँ लभ परेको रहेछ, प्रेममा रहेछ भन्ने टाइपको होइन। अनि त्यसपछि अनि एकजना मगर दाइ नै हुनुहुन्थ्यो, पुन दाइ नै। अनि त्यसपछि अनि ल अब दुईजनाको चाहिँ यहाँ कन्सर्ट हुन पर्यो, त्यसपछि अनि तपाईँहरूलाई हामी के ज्वाइँ साहब भन्दा पनि हुन्छ टाइपको के दिइरहेको होइन।
हो हो,
तपाईँको त्यो बेलाको रियाक्सन चाहिँ कस्तो थियो?
होइन उहाँ सुइँ आउनुभयो, अनि सुइँ आउनु भएर अनि त्यहाँबाट ज्वाइँ साहब नमस्ते भन्नुभयो क्या। अनि अरे है
मैले त कोही कसैको छोरी त केही गरेको छैन होइन।
त्यही त म त छाँगाबाट खसेँ होइन। अनि मलाई चाहिँ छक्क परेँ क्या म, हँ भनेर यसरी हेरेँ होइन।
एक्ज्याक्टली होइन।
अनि उहाँ पनि हाँस्नुभयो होइन। अनि मैले यसो हेरेपछि उहाँले होइन म पुन मगर हो, अनि नितु पुन चाहिँ मेरो छोरी भइगयो होइन, साइनोले, म पनि पुनै हो, अनि तपाईँहरूको भोइसमा एकदमै ब्याटल हेरेको, त्यही भएर मैले ज्वाइँ भनेको तपाईँलाई भनेर भन्नुभयो क्या।
तपाईँहरूको हजुर हो भनेको भने
अनि ए भने मैले, अनि हाँसो भएको थियो एकछिन। अनि तपाईँहरूलाई युकेमा कुनै दिन कार्यक्रम भयो भने फेरि पनि हामी हेर्न चाहन्छौँ, आतुर छौँ भन्नुभयो।
एकदमै
अनि खुसी लाग्यो एकदमै, किनभने
हो त्यो त अनेस्ट फिडब्याक थियो नि त होइन।
त्यो एकदमै एकदमै
किनभनेदेखि भोइसमा देखेको एउटा जोडी होइन, त्यो त्यस्तो दामी पर्फर्मेन्स दिएको थियो। त्यो अहिले सम्झिँदा पनि साँच्चीकै के कुनै त्यो म्युजिक भिडियो अथवा कुनै ऊभन्दा चाहिँ कमी थिएन नि त त्यो भएकोले गर्दाखेरि कि।
अनि खुसी लाग्यो होइन। अनि त्यस पछाडि हुन्छ धन्यवाद भने, अनि त्यहाँबाट फोटोसोटो खिच्यो, अनि यस्तै भएको थियो। तर एकदमै कति पछि पनि उहाँहरूले सम्झिनु हुँदो रहेछ होइन।
एक्ज्याक्टली।
त्यो एउटा हामीले गाएको प्रस्तुति ऊ र म त्यो ब्याटलमा त हो, अरू त गीतै गरेको छैनौँ, मतलब भोइसको प्लेटफर्ममा चाहिँ अरू त छ, तर पनि त्यो कुरोले उहाँहरूलाई अझ होइन सम्झना रहेछ, अनि खुसी लाग्यो।
एउटै प्रस्तुतिले। यो सुन्दाखेरि नितुलाई चाहिँ कस्तो लाग्यो? नितु?
म आश्चर्यचकित परिरहेको छु। यस्तो क्या, राम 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 राम
आश्चर्यचकित हो तिमी।
यस्तो वाला राम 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 वाला।
ओके, यो कोइन्सिडेन्ट चाहिँ अब नितु पनि कति धेरै कन्सर्टहरूमा बिजी भइरहनु भएको छ होइन, नेसनल्ली इन्टरनेसनल्ली एकदम बिजीको बिजी छ। कन्सर्टतिर जाँदाखेरि यो किसिमको किस्साहरू चाहिँ करण सरसँग जोडिएर केही भएको छ?
त्यस्तो बुहारी भाउजू त भन्दैनन् दाइलाई ज्वाइँ भने जस्तो, तर सोध्नु चाहिँ हुन्छ रियल हो र भनेर।
हजुर। ए है, त्यो बेला के जवाफ हुन्छ? हाँसेर टारिदिनुहुन्छ कि होइन?
मेरो जवाफ राम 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 यस्तो यस्तो हुन्छ, नै नै न बाबा न।
ओके, अब नितुको चाहिँ अरू व्यस्तताहरूको बारेमा कुरा गर्नु पर्दाखेरि होइन, यो बिचको टाइममा चाहिँ के के कामहरू गरियो दर्शकहरूलाई अलिकति सार्र भनिदिउँ न।
मैले अफर आएको गीतहरू गरेँ, कौडा गीत गरेँ, अनि डान्सिङ गीतहरू पनि गरेँ। त्यही हो, अरूको काम पनि गरिरहेको छु, आफ्नो पनि गरिरहेको छु। अहिले चाहिँ अब बागलुङ गलकोट भन्ने मेरो दोहोरी गीत, सिद्धार्थ आले मगरजीको लिरिक्स अनि कम्पोज पनि उहाँकै, त्यो गीतको चाहिँ सुटिङ भइसक्यो। त्यो चाहिँ म तिज पछाडि ल्याउँछु। त्यही नै हो मेरो नयाँ अपडेट चाहिँ अबको लागि। अनि त्यस पछाडिको लागि पनि रेडी नै छ, तर त्यही हो, सुटिङ चाहिँ बाँकी नै।
महत्त्वपूर्ण आजको पनि।
हजुर।
यस, सो अब करण सरको चाहिँ यो आजको रेकर्ड भएको गीत छँदैछ, अरू गीतहरू पनि पेन्डिङमा छ, के छ सर?
अब यो गीत त भइहाल्यो, तर अन्य अरू गीत पनि गर्ने जमर्कोमा छु, कति सक्छु होइन, सकभर राम्रो राम्रो गीत पस्कने, दर्शकको लागि मनपर्ने कोसेलीहरू पस्कने जमर्को गर्छु। मेरो आदरणीय सर श्रवण मुकारुङ, उहाँको शब्दमा पनि म काम गर्दैछु होइन।
वाउ, एकदम।
अनि जे होस् अब सकभर चाहिँ राम्रो नै गर्ने जमर्को गरेको छु, हेरौँ अब कति सक्छु।
सो अब अन्तिममा दर्शकहरूलाई चाहिँ तपाईँहरूको एकदमै the voice of Nepal season 4 को स्टेजमा चाहिँ बबाल गुन्जिएको गीत चाहिँ हामी थोरै एक लाइन त्यो मोमेन्ट चाहिँ हामी सम्झिँदै त्यो गीत सुन्न चाहन्छौँ। कि
मोहनी मायाको हो कि आँखाको हो कि भुल, रातभरि देख्छु जुन दिनभरि देख्छु फुल, सन्देश लिएर हाम्रो पन्छी उड्यो टाढा, ढाक्यो मायाले हाम्रो डाँडा काँडा सारा, मोहनी मायाको हो कि।
So thank you so much. अहिलेसम्म दर्शकहरूले पनि हेरेर साथ दिनुभयो, thank you so much. कहाँदेखि हेर्नु हुँदैछ प्रतिक्रिया दिनुहोला अनि विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thank you so much तपाईँहरूलाई यो टाइमको लागि।
हस्, धन्यवाद। Thank you so much.
धन्यवाद।
धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।